आज पुस 20 गते धरान डेको अवसरमा म चाहिँ अब र्याली जान लागेको छु। हजुर हजुर। अब चाहिँ र्याली सुरु भइसकेको छ। आज चाहिँ धरानको 124औँ वार्षिक उत्सव, धरानको स्थापना दिवस, वार्षिक उत्सव स्थापना दिवस। अनि सबैजना, सबै सङ्घ संस्था, हेलो उपस्थित हुनुभएको छ। सबैजनाले आफ्नो आफ्नो संस्थाको प्रतिनिधित्व गर्दै, विद्यालयको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ सबैजना र्यालीमा।
बधाई छ तपाईँलाई।
नौमती बाजा, पञ्चे बाजा सहित सुरु भइसक्यो। अब चाहिँ र्याली पुस 20 गते सुरु हुन्छ। पुस 20 गते चाहिँ धरानको स्थापना दिवस। अनि यसै अवसरमा धरानमा चाहिँ 5 दिन उत्सव मनाउने चलन रहेको छ। पोहोरसम्म चाहिँ पब्लिक हाई स्कुलको ग्राउन्डमा हुन्थ्यो भने यो साल चाहिँ माथि, नमस्कार सर, माथि स्टेडियममा हुने कुरा छ। नमस्कार सर। नमस्कार, नमस्कार। नमस्ते सर। विभिन्न विद्यालयबाट पनि उपस्थित हुनुभएको छ। अहिले विद्यालयको पालो रहेको छ। शिक्षा सदनबाट अहिले चाहिँ रहेको छ। उहाँहरूपछि अन्य विद्यालयमा अरू पनि लाइनमा हुनुहुन्छ। सबैजना पालै पालो दुईटा लाइनबद्ध भएर हिँड्दै हुनुहुन्छ। 124औँ स्थापना दिवस मनाइरहेको। नमस्कार सर। यो साल चाहिँ त्यहाँनिर हुन गइरहेको छ। विभिन्न स्टलहरू पनि त्यहाँ राखिएको छ। म तपाईँहरूलाई भरे देखाउने छु। यो चाहिँ अहिले चाहिँ हामी र्यालीमा नै छौँ। र्यालीहरू सुरु भइसकेको छ। हिँड्दै हुनुहुन्छ सबैजना। शिक्षक शिक्षिकाहरू पनि ड्रेसमा उपस्थित हुनुभएको छ। विद्यार्थीहरू स्काउटको ड्रेसमा हुनुहुन्छ। टिचरहरू, युरेका रेसिडेन्सियल सेकेन्डरी स्कुलको पालो आएको रहेछ। अहिले चाहिँ सबै स्काउट ड्रेसमा हुनुहुन्छ। अरू अन्य विद्यार्थीहरू स्कुलको युनिफर्ममा हुनुहुन्छ। सुनाखरी एकाडेमीको पालो यो हिँड्दैछ।
महिला समूहको पालो रहेको छ। उहाँहरू सबैजना आफ्नो समूहको ड्रेस लगाएर एकदमै चिटिक्क भएर आउनुभएको रहेछ। त्यसपछि दिव्यज्योति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान 9 पूर्ण पथबाट आउनुभएको रहेछ। नेपाल दशनामी समाजको पनि उपस्थिति देख्नुहुन्छ।
आज हामी र्याली कार्यक्रम गर्दैछौँ। हाम्रो धरानले, हामी सबैको धरानले आज रमाइलोका साथ हामी मनाउँदैछौँ।
मधेसी महिला समूह पनि उपस्थित हुनुभएको रहेछ। त्यसपछि लिबर्टी रेसिडेन्सियल स्कुलको पालो रहेछ। विद्यार्थीहरू पनि एकदम उत्साह साथ उपस्थित हुनुभएको छ, सहभागी भइराख्नु भएको छ। नमस्कार सर। हजुर। नमस्कार, नमस्कार, नमस्कार। Hello, hello. Liberty school पछि विद्याभूषण स्कुल। भिक्टोरिया रेसिडेन्सियल स्कुलको पालो रहेको छ अहिले चाहिँ। यस पछाडि किराँतेश्वर माध्यमिक विद्यालय लाइनमा देखिरहेको छु। नेपाल मगर सङ्घ पनि उपस्थित हुनुभएको छ। नमस्कार sir. Hello, hello, hello. Sir. नमस्कार सर।
भएर अगाडि लाइन मिलाउँदै हुनुहुन्छ। त्यो अहिले चाहिँ त्यही भएर यहाँनिर फ्रिज भइराख्नु भएको छ। अब बिस्तारै लाइन अगाडि बढ्दैछ। अमूल्य राई समाज पनि यहाँ उपस्थित भइसक्नु भएको छ। किराँत राई धरान 15, त्यसपछि सुम्निमा साकेला समूह धरान 5, चेतना टोल विकास संस्था धरान 5 को उपस्थित रहेको छ। Hello hello. Shri शहीद स्मृति माध्यमिक विद्यालयको पालो रहेछ अहिले। धरान उत्सव 2081 र्यालीमा सहभागी नम्बर चाहिँ 157 रहेको छ। हाम्रो चाहिँ पालो अझै आएको छैन। सृजना इङ्ग्लिस स्कुल धरान 15, चेम्जोङ पथ। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17। नमस्कार सर, नमस्कार।
पानी छैन?
त्यसपछि श्री दिपेन्द्र स्मृति आधारभूत विद्यालय। Hello hello, bye bye. यसपछि ज्वालामुखी माध्यमिक विद्यालय धरान 17 रहेको छ। यो पछि धरान लिगामेन्ट स्कुल। आज हाम्रो धरान हाम्रो शान, हाम्रो धरान हाम्रो शान, धरानी जनता जिन्दाबाद। Long life Dharan and its people, धरानी जनता जिन्दाबाद। प्लेकार्ड सहित उपस्थित हुनुभएको छ उहाँहरू चाहिँ। आज धरानको 124औँ स्थापना दिवस धरान डेको रूपमा मनाउने गरिन्छ जहिले पनि पुस 20 गतेलाई। अनि पहिलो दिन चाहिँ र्यालीबाट सुरुवात हुन्छ। अनि र्याली चाहिँ अब लगभग सकिन सकिन लाग्दैछ, अझै पनि आउँदै हुनुहुन्छ। ज्ञानोदय मावि धरान 11।
जोरसोखुवा बल्के बाबु समूह। हामी अहिले चाहिँ छाता चोकमा पुगिसकेका छौँ। यता पनि हुनुहुन्छ। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ। धरान उत्सव 2081 र्यालीमा सहभागी नम्बर 157 रहेको छ। अगाडि छ। सानो मिस, चिमा मिस। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ पनि आजको 124औँ धरान वार्षिक उत्सवको र्यालीमा सहभागी भएका छौँ सदा वर्ष झैँ। अनि हाम्रो उपस्थिति सङ्ख्या चाहिँ अगाडि अनि पछाडि यति रहेको छ। हामी धरान उत्सव हुने ठाउँमा आइसकेका छौँ। यहाँको उपस्थितिहरू तपाईँले देख्न सक्नुहुन्छ। स्टलहरू पनि अब बिस्तारै बिस्तारै भरिँदै गइरहेको रहेछ। कति स्टलहरू चाहिँ अझै पनि खाली देखिरहेको छु। अब भरे बेलुकादेखि मात्रै स्टलहरू चाहिँ सायद पुरै भरिभराउ हुन्छ होला। अनि अहिले चाहिँ औपचारिक उद्घाटन कार्यक्रम भइरहेको छ। धरान उपमहानगरपालिका 124औँ धरान उत्सव 2081। अनि अहिले चाहिँ हामी छौँ धरान 16को धरान रङ्गशालाकोमा।
रहेको कुर्सीमाहरूमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि जनता समाजवादी पार्टीका अध्यक्ष राजीव लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि जनता समाजवादी पार्टीका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
आजको हाम्रो र्याली चाहिँ यहीँ समाप्त भएको छ। हामी अब फेरि अहिले 24 गतेको सांस्कृतिक झाँकीमा पनि हामी उपस्थित हुनेछौँ। यो धरान डेको उपलक्ष्यमा हुने विभिन्न कार्यक्रमहरू दिनै विभिन्न सांस्कृतिक पनि हुनेछ। अनि यो स्टलहरू देख्दै हुनुहुन्छ, यो स्टलहरूमा खानेकुरादेखि लिएर हरेक कुराहरू हुन्छ। अनि यहाँनिर चाहिँ खेल्नको लागि योहरू पनि तयार अवस्थामा छ। यो चाहिँ सायद भरे बेलुकादेखि सुरु हुन्छ होला। अहिले चाहिँ उद्घाटन कार्यक्रम भइरहेको छ। उद्घाटन कार्यक्रममा पब्लिक हाई स्कुलको खेल मैदानबाट र्याली सुरु भएर यहाँनिर धरान 16मा यस कार्यक्रम स्थलमा आएर टुङ्गिएको छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much. अहिले धेरै हल्ला छ, मेरो आवाज सुन्नुहुन्न होला, त्यही भएर म नजिकबाट बोल्दैछु। Bye bye.
त्यसै गरी राष्ट्रिय।